सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। र साथीहरू, आज चाहिँ म तपाईहरूलाई एकदमै सुन्दर र सानो गाउँ ड्रोन भिडियो मार्फत देखाउन जाँदैछु। र यो गाउँ चाहिँ तपाईहरू सबैले चिनेका मुखैले मादल बजाउने भनेर चिनिने भाइरल सिङ्गर हेमराज भुजेलको गाउँ पनि हो यो। यो गाउँको नाम चाहिँ आर्थुमका हो साथी हो। यो चाहिँ तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। लगभग 45-50 घर जति रहेको छ साथी हो, जसमा भुजेलहरूको बाहुल्यता रहेको छ। भुजेलहरू 25-30 घर छन् भने गुरुङहरू चाहिँ 15-16 घर रहेको छ साथी हो। विशेष गरी यो गाउँको मानिसहरू चाहिँ कृषि पेसामा आधारित छन्। कृषि पेसा सँगसँगै युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ र घरमै रहनेहरू चाहिँ कृषि गर्दै बस्नुभएको छ। कृषिमध्ये पनि विशेषता मकै रोप्ने, कोदो रोप्ने, खेतमा धान रोप्ने र मास भटमासहरू यस्तो किसिमले चाहिँ उहाँहरू चाहिँ कृषिमा आधारित हुनुहुन्छ। र अर्को विशेष गरी चाहिँ भुजेल जातिहरू चाहिँ बाँसबाट डोको, नाङ्लो, सोलीहरू बनाएर छरछिमेकी गाउँहरूमा चाहिँ बेचेर आफ्नो घर खर्चलाई थोरै सहज बनाइरहेका छन् साथी हो। र साथी हो, तपाईहरू चाहिँ भुजेल गाउँमा आउन चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने बन्दीपुरबाट धेरै टाढाको दूरीमा छैन। तपाईहरू डुम्रेबाट बन्दीपुर हुँदै बन्दीपुरबाट ओह्रालो थोरै सेरटार ओर्लिसकेर सेरटारबाट थोरै 1.5 किलोमिटर जति आउनुभयो भने भुजेल गाउँ आइपुगिन्छ साथी हो। भुजेल गाउँसम्म चाहिँ बाइकमा आउन सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ हाम्रो नेपालको राजधानी काठमाडौँबाट 97 किलोमिटर टाढा रहेको छ भने पोखराबाट 55 किलोमिटर टाढा रहेको छ। र साथीहरू, यो चाहिँ समुद्री सतहबाट 500 मिटरको उचाइमा रहेको छ यो आर्थुमका गाउँ। र नजिकै रहेको सेरटार भन्ने गाउँबाट 1.5 किलोमिटरको दूरीमा रहेको छ। सुखौराबाट 1 किलोमिटर, केशवटारबाट 3 किलोमिटरको दूरीमा रहेको छ साथी हो। साथीहरू, यो सानो आर्थुमका गाउँबाट चाहिँ तपाईहरूले झरना पनि देख्न सक्नुहुनेछ साथी हो। सुखौराको सिरान र सेरटारको पुछारमा रहेको 3वटा तला रहेको झरना चाहिँ आर्थुमका गाउँबाट देख्न सक्नुहुनेछ भने तपाईँहरू आफै नजिकै जान चाहनुहुन्छ भने नजिकै छ, नजिकैबाट तपाईँहरूले अवलोकन पनि गर्न सक्नुहुनेछ। लगभग 1 किलोमिटर जतिको दूरीमा छ होला साथी हो। साथीहरूलाई यो भाइरल सिङ्गर हेमराज भुजेल भाइको गाउँ कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला साथी हो। साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।